दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट खोज मिडियामा।
तपाई हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ।
विशेष गरेर हामी पोखरामा अहिले खोज मिडिया टिम पोखरामै रहेकोले गर्दा लकडाउन पछाडिको पोखराको स्थिति के छ भनेर तपाईहरुलाई देखाउँदैछौँ हरेक भिडियोमा। र अहिले हामीले पोखराको सिटीमा लकडाउन पछाडिको चहलपहल के छ त भनेर देखाउने क्रममा अहिले हामीले तपाईहरुलाई यो चाहिँ पोखराको पालिखे चोक निरको दृश्य देखाइरहेको छौँ हामीले। अब योबाट तलतिर जाँदा त्यहाँ महेन्द्र पुल चोक भेटिन्छ। यो चोक महेन्द्र पुल चोक हो। यहाँबाट हामी अब चिप्ले ढुङ्गातिर हामी मोड्दैछौँ। हामी अहिले लकडाउन पछाडिको स्थिति हो यो। लकडाउन पछाडि व्यवसायहरूले आफ्नो व्यवसायहरू खोलिसकेको, पसलहरू खोलिसकेको अवस्था छ। चहलपहल केही बाक्लो भइसकेको अवस्था छ। तर पनि कोरोनाको जुन पोजिटिभ निस्किने क्रम चाहिँ जारी नै छ। तर पनि पोखरेलीवासी हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू आफूलाई सोसियल डिस्टेन्स राखेर सेनिटाइजर मास्क लाएर हिँड्ने गरेको हामीले देख्न सक्छौँ। अहिले हामी ठ्याक्कै चिप्ले ढुङ्गा एरियामा आइपुग्यौँ। हामी यो देखिएको एउटा ढुङ्गा छ, यो चिप्ले ढुङ्गा, यही ढुङ्गा हो नामाकरण गरिएको चिप्ले ढुङ्गा भनेर। चिप्ले ढुङ्गाको यतापट्टि अब यो बिपी चोकमा आइपुग्यो। बिपीको शालिग रहेको चोक यो बिपी चोक। यहाँबाट अब हामी देब्रे मोड्छौँ। यो देब्रे मोडिसकेपछि यो एरियालाई यो बाटो फराकिलो ठुलो एरिया छ। बजार, नयाँ बजार, यसलाई न्यु रोड पनि भन्ने गर्छ है। यो अहिले नयाँ बजार बसेको ठाउँ हो। पहिला यो ठाउँमा विगत धेरै वर्ष अगाडि यो ठाउँ सुनसान थियो। यो नयाँ बजार एरियामा भन्दा यो एरियामा अलिक कमै व्यवसायहरू चल्थ्यो भने अहिले चाहिँ यसलाई न्यु रोड भनेर फराकिलो बाटो, अनि यहीँ अहिले भाटभटेनी नगरपालिका यहीँ छ, हस्पिटलहरू है, क्लिनिकहरू, धेरै कुराहरू, रेस्टुरेन्टहरू, राम्रो राम्रो रेस्टुरेन्टहरू यो एरियामा भएकोले गर्दा अहिले यताको एरिया चहलपहल छ। ठ्याक्कै यो नगरपालिकामा आइपुग्यो हामी। अब हामी राष्ट्र ब्याङ्क यहाँदेखि हामी पोखराको लेक साइडसम्म जानको लागि यात्रा तय गरेको छु। तपाईँहरूलाई पोखराको दृश्य देखाइरहेको छौँ हामीले। अहिलेको पछिल्लो कोरोना पछाडिको चहलपहल कस्तो छ त भन्ने कुरा थाहा नहुन सक्छ। तपाईँहरूको एरियामा के कस्तो छ कोरोना पछाडिको स्थिति? पोखरामा चाहिँ अहिले सबै कुरा खुलिसकेको अवस्था छ। अहिले हामी पोखराको सभागृह चोकमा आइपुगेको छ। यहाँबाट दाहिने मोड्यौँ भने हामी लेक साइड पुग्छौँ, हलन चोक पुग्छौँ भने अब हामी देब्रे पृथ्वी चोकतिर हामी मोड्दैछौँ। यो चाहिँ पृथ्वी चोक हो। यहाँबाट अझै देब्रे मोड्यो भने हामी फेरि पनि महेन्द्र पुलमै पुग्छौँ र हामी सिधा गयो भने अमरसिंह चोक, काठमाडौँ जाने बाटो सिधा हो भने अब हामी दाहिने मोड्छौँ। दाहिने मोड्दा चाहिँ हामी जाने दाहिने चाहिँ नागढुङ्गा एयरपोर्ट हुँदै हामी पोखराको लेक साइड एरिया पनि केही त्यहाँको गतिविधिहरू, त्यहाँको चहलपहलहरू देखाउनको लागि हामी आजको यो विशेष भिडियो बनाइरहेको छु तपाईँहरूलाई। तपाईँहरू यो खोज मिडियाको भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। कस्तो लाग्छ हाम्रो पछिल्लो गतिविधि, यो प्रति पनि तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी एकदमै आशा राख्नेछौँ। हामी अहिले ओह्रालो लाग्दैछौँ। हामी यो नागढुङ्गा एरियातिर पुग्न आँटिएको छ। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ रजनी बहिनीले। पोखराको हामीले एउटा टिम बनाएको छ। म आफै गणेश बजेलामा क्यामेराम्यान, विगत काठमाडौँ हुँदा म आफू क्यामेराम्यान र एडिटर हेर्ने गर्थेँ भने अहिले पोखरामा मैले रजनी बहिनीलाई साथ लिएर अगाडि बढिरहेको अवस्था छ। केही कुराहरू सिक्ने क्रममा नै छौँ हामी। केही गल्ती भएमा, केही सुधार्नुपर्ने, केही देख्नुभयो भने हामीलाई सल्लाह सुझावहरूको पनि एकदमै आवश्यकता छ। अहिले हामी ठ्याक्कै एयरपोर्टको गेटनिर पुग्न आँटेको छ। गेट कटेर अब हामी चाहिँ यो ठ्याक्कै यो मुस्ताङ चोक हो, यहाँदेखि अब हामी दाहिने मोड्छौँ हामी। दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ खोज मिडिया। पछिल्लो कोरोना पछाडिको पछिल्लो अपडेट तपाईँहरूलाई देखाउँदैछौँ हामीले। विशेष गरेर पुरानो नेपाली बजार, नेपाली बजार, पुरानो बजार भनौँ, जस्तै महेन्द्र पुल, पृथ्वी चौक, न्यु रोड, यी एरियाहरू तपाईँहरूलाई देखायौँ भने अब हामी जाने क्रममा छौँ हामी लेक साइड एरिया। लेक साइडको चहलपहल के छ त यो कोरोना पछाडिको त्यो अपडेट देखाउनको लागि हामी अहिले ठ्याक्कै शहीद चोकमा पुग्न आँटेको छ। शहीद चोकमा ठ्याक्कै आइपुग्यो हामी। यो ठाउँलाई शहीद चोक भन्ने गर्छ। यहाँ नै सरकारी कार्यालयहरू, सिडिओ कार्यालय, सबै कार्यालयहरू यही ठाउँमा रहेको छ भने अब हामी लेक साइड प्रवेश गऱ्यौँ। यहाँनिर एउटा चौकी पनि छ। लेकसाइड एरिया बजारतिरको तुलनामा अलिक कम चहलपहल देखिएको छ, किन भन्दा यो ठाउँ चल्ने भनेको विदेशी पर्यटकहरूको लागि विशेष चल्ने हो। अहिले अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भएकोले गर्दा पर्यटकहरू नेपालमा भित्रिएको अवस्था छैन। हामीले फाटाफुटा पर्यटकहरू त देख्न पायौँ, तर पनि नेपालमै बसेकोहरू मात्र देख्न पायौँ। एका दुई पसलहरू लगभग 90% पसलहरू बन्द देखिएको छ लेक साइडको पसलहरू, ताकि काश्मीरीहरू, टिबेटनहरू त्यो सबैले बन्द गरेको अवस्था छ। फाटाफुटा नेपालीहरूले खोलिएको छ, तर पनि कमै मात्रामा खुलेको छ। अहिले हामी ठ्याक्कै यो फिस्टेल गेटको अगाडितिर यो अम्बोट भन्छ यो ठाउँलाई यहाँ आइपुगेको छ। र यो डाँडा चाहिँ होटल लेक साइड, पुरानो होटल रहेको डाँडा हो यो। यहाँ तलको चाहिँ अब त्यहाँ तलतिर जाँदा फेवाताल पुग्न सकिन्छ भने अहिले पोखराको लेक साइडमा पहिला धेरै पहिलाको तुलनामा अहिले लेक साइड एकदमै राम्रो राम्रो होटलहरू, रेस्टुरेन्टहरू, स्टार लेभलको होटलहरू थुप्रै बनिसकेको अवस्था छ। बाटो एकदमै सफा, फराकिलो बाटो पनि बनाएको छ भने अहिले हामी ठ्याक्कै गौरी घाट भन्ने ठाउँमा आइपुगेको छ। यहाँबाट पनि तपाईँहरू डुङ्गा खेल्नको लागि डुङ्गा पाउँछ यो घाटमा। यहाँदेखि डुङ्गा लिएर तपाईँ पोखराको यो लेक साइडको परिक्रमण, लेक साइडमा फेवातालमा डुङ्गा बोटिङ गर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै यो दरबारको अगाडि आइपुगेको छ। विशेष गरेर पहिला यो अगाडिको यो दरबार हो। यो दरबारमा चाहिँ राजाहरू आएर बस्ने गर्थ्यो भने यहाँ चाहिँ एकपट्टि साइडमा मात्र पसल छ, एकपट्टि साइडमा दरबार भएकोले गर्दा पसलहरू छैन। एक साइडमा मात्र पसलहरू देख्न सकिन्छ तपाईँहरूले। र यो हुँदै अब हामी ठ्याक्कै बाराई चोकमा आइपुग्न आँट्यो। यो रुखको पिपल बरको बुट्टा छ यहाँ, यहाँ केही पार्क पनि छ यहाँ भने हामी अहिले बाराई चोकमा आइपुग्यौँ। अब यहाँदेखि हामी देब्रे मोड्छौँ। हामी बाराई घाट जाने बाटो यो चाहिँ अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ।
लेक साइड एरिया है, लेक साइडको चहल पहलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर एकदमै कम छ चहल पहल, यहाँ त्यति धेरै देखिएको छैन हामीले यहाँ। ठ्याक्कै यो चाहिँ बाह्रै घाट हो, यहाँदेखि नै हो बाह्रै मन्दिरमा जानको लागि डुङ्गा। यहाँ सेनिटाइजरहरू सबै रेडी राखिएको छ, तर पनि अहिले यहाँ मन्दिरमा जानको लागि त्यति धेरै हामीले देख्न पाएनौँ। विशेष गरेर आज आइतबार, शनिबारको दिन एकदमै खचाखच हुन्थ्यो भने अब आइतबार अलिक कम हुन्थ्यो। तर यो ठाउँ जतिखेर पनि खचाखचै डुङ्गा चढ्ने होइन, पारी अब यहाँदेखि नै हो पारी अब तालपारी जाने होइन, सबै ठाउँमा जानको लागि सजिलो पाइप पर्ने डुङ्गा पाउने ठाउँ भनेको यो बाह्रै घाट हो। यहाँदेखि मन्दिर जानको लागि पनि यहीँबाट डुङ्गा लिने गर्थ्यो भने हामीले अहिले तपाईँहरू माझमा पोखराको यो गतिविधि देखायौँ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कोरोनाको समय छ, स्टे होम स्टे सेफ भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, खोज मिडियालाई फलो गर्ने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी अहिले पोखराको यो फेवातालमा आइपुगेको छ। फेवातालको विशेष गरी यो मुटु भन्नुपर्छ, जुन फेवातालको बिचमा एउटा मन्दिर छ। त्यो मन्दिरमा जानको लागि जुन यो एउटा घाट छ, डुङ्गा घाटलाई बाह्रै घाट पनि भन्छ। बाह्रै मन्दिर जानको लागि यो ठाउँ। अन्त केही समय केही महिना लकडाउनले गर्दा बन्द भएकोले गर्दा यहाँ चहलपहल एकदमै कम छ। 2-3 दिन भयो यो लकडाउन अलिक खुकुला भए तापनि यहाँ मन्दिरमा जानको लागि, यहाँ जति पनि मन्दिर दर्शन गर्न जानको लागि पहिला जति चाप हुन्थ्यो त्यो चाप हामीले यहाँ देख्न पाएको छैनौँ। आज हामीले पोखराको केही गतिविधि जुन लकडाउन खुकुलो भए पश्चातको समय के कस्तो अवस्था छ भनेर तपाईँहरूलाई देखाउने जमर्को गरेको छौँ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अघि जति पनि डुङ्गाहरू छ, त्यो डुङ्गाहरू सबै थन्किएको छ। यो डुङ्गा नत्र खचाखच यहाँ आज विशेष गरेर आज झन् हिजो शनिबार भयो, आज आइतबार, धेरै चाहिँ यहाँ चाप हुने गर्थ्यो अरू समयमा। र विशेष गरेर अहिले पोखरा लेक साइड चाहिँ पर्यटकीय स्थल पनि भएकोले गर्दा बाह्य पर्यटकहरू आउनको लागि सिजन पनि सुरु भएको अवस्था थियो। तर अहिले यो सिजन चाहिँ यसपालिको सिजन त्यत्तिकै जाला जस्तो भइरहेको अवस्था छ। कारण एउटै मात्र हो, अन्तर्राष्ट्रिय उडान बन्द भएको कारणले गर्दा। र अहिले जुन अवस्थामा छ यो पोखरा, त्यो हुबहु तपाईँहरूलाई देखायौँ हामीले। यस्तै खालको गतिविधिहरू तपाईँहरूलाई निरन्तर देखाउने बाचा गर्दैछौँ हामी।
के सोध्छु ल, हुन्छ। पहिलाको व्यवसाय अहिलेको व्यवसाय लकडाउन पछाडि के कस्तो छ? तपाईँको यो होइन, तपाईँ के गर्नुहुन्छ यता? बस्ने हो? अनि तपाईँको उ त्यो होला है,
कुन यो
ज्वेलरी।
लकडाउन पहिला कस्तो भयो, लकडाउन अहिले खुलेको छ।
पहिला राम्रो थियो, अहिले खासै छैन।
हजुरको नाम?
यहाँ आउनुहुन्छ?
नै यतै भाडामा बस्ने।
कति भयो यता बस्नुभएको?
म बसेको त भयो 14-15 वर्ष भयो।
ए, यहाँ भाडामा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ कि को को बस्नुहुन्छ?
फ्यामिली बच्चा बच्ची बुढाबुढी
कति भयो यो चटपट बनाउन लाउनु भएको?
बनाउनु लाग्नु भयो।
के के बनाउनुहुन्छ चटपट अनि पानीपुरी अनि अरू के के छ?
हजुर, पानी
अनि लकडाउनभन्दा पहिला कतिको व्यापार हुन्थ्यो?
पानी खाउँ न, बरु पानी दिँदैन।
पहिला राम्रै हुन्थ्यो, अहिले छैन। आधा आधा पनि छैन।
अनि त्यति चहल पहल छैन हो?
हजुर,
चिसो छैन होला है।
छैन, नर्मल हो।
कति भयो हजुरले यहाँ व्यापार गर्न लाउनु भएको?
3 वर्ष भयो
यही ठाउँमा कि अन्त पनि गर्नुहुन्थ्यो?
यही ठाउँमा
यही ठाउँमा मात्रै?
यसरी राख्दा तपाईँहरूले के तिर्नुपर्छ पर्दैन यहाँ?
यहाँ राख्न नि पाइन्न, तिर्दा नि पर्दैन, नगरपालिकाले दिनु।
ए झुक्याएर झुक्याएर राख्ने हो?
नगरपालिकाले दिँदैन यहाँ?
हजुर, नगरपालिका आयो भने भागिदिन्छ।
अनि पहिल्यैबाट यहीँ राख्नु भएको हो? नगरपालिका आउँदैन यहाँ?
आउँछ, आयो भने
अनि के गर्नुहुन्छ कहिलेकाहीँ आइहाल्यो भने?
भाग्ने।
कहिलेकाहीँ समातेको छ कि छैन नगरपालिका?
समाते दुई तिनचोटिसम्म
अनि फाइन तिर्नुपर्छ कि पर्दैन, जरिवानाहरू?
पर्छ।
कतिसम्म लिनुहुन्छ?
त्यो त अब सामान हेरेर हो।
पहिला कतिसम्म व्यापार हुन्थ्यो तिमीको हजुरको?
1500 2000।
अहिले कति हुन्छ?
अहिले 200-400 बनाउन नि गाह्रो हुन्छ।
यति फरक भइसक्यो है। लकडाउनभित्र त खोल्नु भएन होला।
लकडाउनमा त अब कहाँ दुई पैसा खानलाई दिनलाई कहाँबाट
कहिलेबाट खोल्नुभयो?
अहिले यो नयाँ पहिलाको बन्द भएर खोल्यौँ।
ट्याटो
ट्याटो के यो त ऊ होला नि त, मेहन्दी होला नि।
होइन त, यो कलरले पेन्टिङ गर्ने होइन, एक महिनासम्म बस्छ, त्यहाँबाट मेटेर जान्छ। मेहन्दी भनेको त छुट्टै कोनबाट बनाइन्छ क्या दाइ, जाँदैन जाँदैन।
नुहायो भने त गइहाल्छ होला नि।
उहाँ भाइ भइहाल्ने पहिला पनि बनाउनु भएको थियो कि, सोध्नु न। यहाँ हेर्नु न, डिजाइनहरू हेर्दा हुन्छ दिदी। खासै महँगो पनि छैन यो ट्याटो होइन, तपाईँको सस्तो खाले ट्याटो हो कि, जस्तो कि तपाईँले नामहरू लेख्नुहुन्छ, नामहरू लेख्दा भयो, नभए कुनै डिजाइन अनुसारले जे बनाउँदा नि हुन्छ कि ड्रागन हजुर हजुर हजुर।
एक महिना चाहिँ रहने जस्तै साबुनलाई पनि।